भावनात्मक भलाइ तथा मानसिक स्वास्थ्य, विद्यालय जाने बालबालिकाको स्वास्थ्य एवं भलाइ।
मेरी आमालाई हेर्नुहोस् त, उहाँ जे गर्दा पनि गीत गाउनुहुन्छ। म मेरी आमालाई धेरै माया गर्छु।
अन्तरा, तिमीले दुई फरक रङको रिबन बाँधेकी छौ त।
हो नि आमा, मलाई यो दुईटै रङ मनपर्छ, त्यही भएर मैले यो दुईटै लगाएकी।
ल ठिकै छ, तिमीलाई जसरी मनपर्छ। ल खाजा लिएर जाऊ।
मसँग कोही पनि बोल्दैनन्। सायद म साथीहरूको समूहमा रहन लायक पो छुइनँ कि। सबैसँग सुन्दर सुन्दर टिफिन बक्स छन् र सबैजना सँगै खाजा खाने गर्छन्, तर कसैले आफ्नो खाजा मसँग बाँड्दैनन्। म एकदमै एक्लो महसुस गरिरहेकी छु।
हेलो अन्तरा, तिमी मसँग एकछिन बाहिर जान चाहन्छौ? के छ नानी, कस्तो छ तिमीलाई? तिमी अलि चिन्तित देखिन्छौ नि, सबै ठिकै त छ?
मेरो कोही पनि साथी छैनन्। म आफूलाई एकदमै एक्लो महसुस गरिरहेकी छु म्याम। सबै साथीहरू एक आपसमा कुरा गरेको, सँगै खेलेको र गीत गाएको देख्दा मलाई म कहिल्यै यो समूहको भाग बन्न सक्दिनँ झैँ लाग्छ। कोही पनि बोल्दैनन् मसँग, कसैले मसँग टिफिन पनि बाँड्दैनन्। खाजा खाने बेलामा म सधैँ एक्लै हुन्छु।
अन्तरा, तिमीले मसँग आफ्नो मनको भावनाहरू व्यक्त गर्यौ, मलाई निकै खुसी लाग्यो। हेर, तिम्रो आमाले पठाएको खाजा अरूको सुन्दर टिफिन बक्समा रहेको खाजा भन्दा धेरै पौष्टिक र उत्तम छ। म बुझ्न सक्छु तिमीलाई यो धेरै जसो अप्ठ्यारो लाग्न सक्छ, तर तिमीसँग यस्ता परिस्थितिहरूमा पनि सकारात्मक तरिकाले काम गर्ने क्षमता छ नि। तिमी एक्लै छैनौ नि। यस्तो मनस्थितिसँग तिमी आफ्नै तरिकाले लड्न सक्छौ नि।
मेरो आमाले त भन्नुहुन्छ, तिमीलाई आफ्ना भावनाहरू नियन्त्रण गर्न गाह्रो भएमा यो गीत गाऊ, र यो गीत गाएर मलाई पनि निकै आनन्द मिल्छ।
ओहो, त्यसैले पो हो तिमी कुनामा बसेर यो धुन गुनगुनाउँदै गरेको। गुड मर्निङ विद्यार्थीहरू, कृपया ध्यान दिनुहोस्। गुड मर्निङ विद्यार्थीहरू, कृपया ध्यान दिनुहोस्। हाम्रो विद्यालयले एउटा अन्तर्विद्यालय गायन प्रतियोगिता आयोजना गर्दैछ। हजुरहरूलाई यसमा भाग लिनु छ भने यहाँ आएर साथीहरूलाई केही पंक्ति गाएर सुनाइदिनुहोस् है त। ल ठिक छ, सुरु गरौँ। राम्रो प्रयास विद्यार्थीहरू। अरू कोही हुनुहुन्छ? अन्तरा, के तिमी आफ्ना साथीहरूमाझ आफ्नो प्रतिभा प्रस्तुत गर्न चाहन्छौ?
हेर त उसको कपाल।
उसले त दुई फरक रङको रिबन पो बाँधेकी रहेछ। कस्तो उल्लु जस्तो गरे होला।
शिक्षिका कति राम्री हुनुहुन्छ र मेरो कति मद्दत गर्नुहुन्छ। मेरी आमाले मलाई दिएको प्रेरणाले गर्दा आज म राम्रो गाउन सक्छु, आफ्नो प्रतिभा देखाउन सक्छु। माता उडी जाऊ आकाशमा।
अन्तराले आफ्नो चुनौतीपूर्ण मनोभावनालाई नियन्त्रित गरिन्। उनले जसरी आफ्नो कक्षा सम्मुख उभिएर आफ्नो गायन प्रस्तुत गरिन्, आज उनी त्यही ऊर्जाका साथ अन्तर्विद्यालय गायन प्रतियोगितामा आफ्नो प्रतिभाको चमक प्रस्तुत गर्न तयार छिन्।
माता।
वाह, यो नानीको आवाज कति मिठो।
हाम्री छोरी।
आकाशमा।
यस अन्तर्विद्यालय गायन प्रतियोगिताको प्रथम पुरस्कारको विजेता हुनुहुन्छ अन्तरा।
मनोभावनाहरूलाई बुझ्न र नियन्त्रण गर्न एकदमै जरुरी छ। हाम्रो हेर्ने, सुन्ने, सुँघ्ने, छुने र सोच्ने क्षमता झैँ महसुस गर्ने क्षमता पनि आत्मजागरुकताको लागि उत्तिकै महत्त्वपूर्ण छ। मनोभावना व्यक्त गर्ने क्षमता किशोर अवस्थामा निकै महत्त्वपूर्ण हुन्छ, किनकि किशोर अवस्थामा नै बच्चाहरूले भावनात्मक दबावहरूको सामना गरिरहेका हुन्छन्। सधैँ याद राख्नुहोस्, हजुर एक्लै हुनुहुन्न र हजुरले आफ्ना मनका भावनाहरू अरूसँग बाँड्ने गर्नुपर्छ। हामी सबैमा प्रेम र सहयोगका भावना छन् र हाम्रो मानसिक स्वास्थ्य र भावनात्मक भलाइ धेरै महत्त्वपूर्ण छ।
युनेस्को नेपालद्वारा नेपाली भाषामा अनुवाद गरिएको।